हो साँच्ची बर्थडे हो? साँच्चीकै हो? होइन होला।
ये फंस गया सीएम, इसे पार्टी की मीटिंग समझ के फंस गया।
चक्लेट बाँडेर बर्थडे भन्ने।
कत्रो कत्रो माछा रहेछ। आज फ्राइडे, म चाहिँ फेरि डेन्जर लुक्समा आएको छु नि त, सबैले मलाई वाच गरिरहेको छ, देखिरहेको छ क्या।
बरु माया गर्न एकचोटि।
सो आजको भिडियो स्टार्ट गर्नुभन्दा पहिले मैले यो स्क्रिनमा अनि मेरो च्यानलको मुनि डिस्क्रिप्सनमा एउटा च्यानल राखिदिएको छु, रमाइलो च्यानल भन्ने, उहाँलाई पनि गएर सपोर्ट गर्नुहोला, एकचोटि भिजिट गरिदिनु होला, माया गरिदिनु होला। अनि चाँडै नै उहाँको च्यानल पनि 1K पुऱ्याइदिनु होला। यही भन्छु, जो जो मेरो भ्युवर्स हुनुहुन्छ, जो जसले हेर्दै हुनुहुन्छ, मुनि डिस्क्रिप्सनमा गएर लिङ्क चेक गर्नु होला। अनि यो स्क्रिनमा देखेको रमाइलो च्यानल दुइटै एउटै हो, त्यहाँ पनि गएर भिजिट गर्नु होला। अनि stay tune guys. Hey guys, welcome back to my Chemjong vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु। अनि आज चाहिँ अलिक नयाँ ढङ्गको भिडियो भयो, हेलमेट लगाएरै भिडियो गरेँ। हामी चाहिँ यहाँ पर टाउडह घुम्न जाँदै गरेको दुईजना। म त्यसो जस्तो रुममा बसेको थिएँ त्यसै रुममा निस्किन आँटेको। अनि यहाँनिर चाहिँ हाम्रो बाइक छ, अब यसलाई कुदाएर जानुपर्ने हुन्छ। भिडियो अन्तिमसम्म हेर्नु होला। टाउडह पोखरीको अलिअलि लुक्सहरू होइन, त्यहाँको कस्तो छ, धेरै पहिला त गएको थियौँ, धेरै भयो नि त नगएको, त्यही भएर जानु आँटेको। हेरौँ guys, stay tune guys, video हेर्दै गर्नु होला है त। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि ठोक्नु होला। कस्तो अनौठो लाग्यो हेलमेट लगाएर बोल्दा चाहिँ। सो त्यही नै हो, अनि माया गरिदिनु होला। यहाँ एकजना साथी आउँदैछ, ऊ साथीलाई पर्खेको, त्यहाँ पछि गयो। सो फाइनली गाइस, हामी टाउडहको लोकेसन आइसकेको छौँ होइन, हाम्रो डेस्टिनेसन आइसकेको छ। अनि पहिला आउँदा चाहिँ यहाँ टिकट काट्नु पर्दैन थियो, अहिले आउँदा चाहिँ टिकट काट्नुपर्छ होइन। यहाँनिर टिकट काट्नुपर्ने हुँदो रहेछ। टिकट पनि खै कति रुपियाँ थाहा छैन, 30 रुपियाँ होला सायद। 30 रुपियाँको टिकट काट्यो है गाइस यहाँ। 30 रुपियाँको टिकट काटेर हेर्ने त खासै केही छैन यहाँनिर, त्यही माछा हेर्न आउने मात्रै हो। माछाहरू चाहिँ बब्बाल बब्बाल छ क्या यहाँनिर। अनि शनिबारको माहौल पनि एकदमै डेन्जर।
हिजो उता खरेर खुवाएको के छ? अन्त मलाई हजुर, त्यहाँ उता त्यो खरेको के अन्त?
सबजनालाई गर्मी माछा हेर्ने हो गाइस, माछा ओभरफ्लो पानी यहाँबाट जाँदो रहेछ। माछा चाहिँ यहाँ छ क्या, आमा।
कत्रो कत्रो माछा रहेछ। देखो गाइस माछा। गाइज होइन, अब त्यस्तो यो टाउडह पोखरीमा हेर्न लायक त त्यस्तो केही पनि छैन। जस यो पोखरी चाहिँ हो एकदमै ठुलो छ अनि माछाहरू पनि डेन्जर छ। यहाँ चाहिँ पहिला आउँदा चाहिँ कछुवाहरू हुन्थ्यो, अहिले चाहिँ छ कि छैन थाहा छैन। तर यो प्राकृतिक रूपमा बने पनि पछाडि यो बारबेर चाहिँ मान्छेले नै गरेको होइन, मान्छेले संरक्षण गरेर राखेको, तर पनि एकदमै ठुलो छ क्या यो पोखरी। सो त्यही नै हो। अनि त्यो यदि तपाईँहरू पनि आसपास हुनुहुन्छ, नजिक हुनुहुन्छ भने यसको लोकेसन भनेको ठ्याक्कै कहाँनिर भन्दाखेरि चौबारदेखि थोरै यता आउनुपर्छ। गर्मीको त कुरै नगरौँ, डेन्जर गर्मी छ। अनि आज फ्राइडे, म चाहिँ फेरि डेन्जर लुक्समा आएको छु नि त, सबैले मलाई वाच गरिरहेको जस्तो त देखिरहेको छु क्या होइन। ओहो दामी चाहिँ दामी छ यो पोखरी पनि, एकदमै ठुलो चाहिँ ठुलो छ यार, साँच्ची नै ठुलो छ, बबालै छ क्या।
पुरा खेलाएर खेलाएर आएको त
चान हालिदिनुहोस् यता नि, अन्त मात्रै किनाइदिने नि, हामीले हेरिरहने।
के को चारो हो यो?
माछाको झार बाबु।
अनि शनिबार भएर पनि होला मान्छेहरू कति धेरै कति धेरै। यो सबै घुमेर त सकिँदैन, चुचुला भयो। इलामको माई पोखरी 9 कुना कि 13 कुना छ भन्दै यहाँ पनि धेरैवटा कुना छ छन चाहिँ होइन, पोखरी नै ठुलो छ क्या। अनि माछाको सङ्ख्या गर्ने भने करोडौँको माछा होला यहाँ सायद। है गाइस, पौडी खेल्न दिए त यो पोखरीमा पौडी खेल्थेँ यार म, साँच्ची भनेको गाइस होइन। यदि पौडी खेल्न दियो भने धेरै टाढासम्म चाहिँ होइन, यहाँ छेउछेउ चाहिँ खेल्न सकिन्छ होला। किनभने हामी त अब खोला नालातिर पौडी खेलेरै हुर्केको मान्छे हो नि त, यस्तोतिर पौडी खेल्न अलिकति साह्रो चाहिँ हुन्छ, तर पनि डुब्ने चान्सेस चाहिँ धेरै कमै हुन्छ। अब त्यसो त दिन लागेको बेला त केही भन्न सकिँदैन। ल भाइ, एउटा माछा ठुलो पक्रेर देखाइदेऊ त,
यो कहाँ पक्रेको भाइ?
पक्र न।
त्यहाँ पनि माछा छ।
यहीँ हो तिमीहरूको घर हो? पौडी खेल्न सक्छौ यहाँ?
पौडी खेल्न पाउँदैन।
पाउँदैन? कतिको गहिरो छ? लास्ट गहिरो छ। अनि यो माछा चाहिँ कहाँ पक्रेको?
यो माछा।
त्यहाँ पनि माछा थियो। अनि अब लगेर खाने?
न।
अनि मेरो टोन्डे गेमर थाहा छ?
ल त्यो गेमर त अर्कै हो नि। अनि हेरे जस्तो गेमर हो।
टोन्डे गेमरको टोन्डे गेमर, टोन्डे गेमरको भाइ हो क्या?
ल पैसा दिनु, पैसा दिनु, टोन्डे भाइको त पैसा होला नि त।
हो। कोही यस्तो लुक्समा आएको छु भाइ, हेर त चप्पलमा आएको छु म।
डायमन्ड दिनु न त्यसै।
फ्री फायरमा हो भने म डायमन्ड दिन सक्छु नि।
गाइस अरू त त्यस्तै हो, घामले चाहिँ डेन्जर पोल्यो क्या, घामले डेन्जर पोल्यो। यहाँ मुनि पानी छ, के गर्न, पौडी खेल्न दिँदैन, दिँदैन भन्दा नि अब खेल्नु हुँदैन पनि होइन यस्तो ठाउँमा। ओपी चाहिँ ओपी छ क्या यो पोखरी होइन। यदि यहाँ वरिपरि हुनुहुन्छ थाहा छैन भने आउनुहोस् टाउडह पोखरी, चौबारदेखि थोरै अलिकति यता। अनि यो हिँडेर घुम्नलाई पनि लगभग लाग्दो रहेछ हो, 15-20 मिनट जति चाहिँ। माछाहरू पनि रहर लाग्दैछ नि है, कहिले समातौँ समातौँ खालको होइन, समातेर निकालौँ टाइपको छ क्या। पछाडि हेर्नुहोस् पोखरी, सब घामको एन्टी लाइट यतापट्टि परेर। अनि अब रुममा बस्दा बस्दा अल्छी लाग्यो नि त, त्यो अल्छी लागेको सदुपयोग चाहिँ गरेको हो। त्यति धेरै टाढा पनि होइन यो ठाउँ, नजिकै छ हाम्रो चाहिँ। त्यही भएर म चाहिँ अलिकति रुममै बसेको होइन, रुममै बसेको ड्रेसमा आएको छु, चप्पलमा आएको छु गाइस। मान्छेहरू अब धेरै मान्छेहरू छ नि त, मलाई वाच पनि गरिरहेको छ क्या, को होला भनेर होला, जेसुकै होस् मतलब भएन नि त। कितना डेन्जर है पोखरी गाइस। सो गाइस यहाँनिर रहेछ नि त नाग देउता त, नाग। हजुर पैसा छैन नि नानी। ए बर्थडे हो होइन होला? बर्थडे हो साँच्ची? बर्थडे हो साँच्चीकै हो होइन होला? चक्लेट बाँडेर बर्थडे भन्ने, त्यही पनि मलाई नानीलाई माया लाग्यो। अनि घर कहाँ हो?
त्यस्तो
ल ह्याप्पी मेरो बर्थडे भनिहाल्यो, मसँग नि पैसा त छैन, यहाँनिर 20 रुपियाँ छ, लु राख्नु ल। मलाई चक्लेट चाहिएन ल, बरु माया गर्नु एकचोटि। मैले सानो नानी माया लाग्दै नानी, कति क्युट छ क्या होइन नानी? नाम के हो? जेसिका। उहाँको बर्थडे रहेछ, ह्याप्पी बर्थडे नानी। अनि मम्मी बाबा कहाँ हुनुहुन्छ? काममा? ल ठुलो मान्छे हुनु ल। ल गएको ल हामी, बाई बाई गर्नु, उता क्यामेरामा गर्नु। ल बर्थडे म बर्थडे म बर्थडे भनेर सानो नानीले मलाई पैसा डाँडिहाल्यो। पैसा त थिएन, त्यही गोजीमा 20 रुपियाँ थियो, त्यो चाहिँ दिएँ। माया लागिहाल्यो क्या मलाई चाहिँ फेरि माया लागिहाल्छ क्या सानो नानीहरूले माग्दाखेरि, दिएर त सम्भव हुँदैन ठाउँतिर, त्यही पनि होइन यसो ह्याप्पी बर्थडे भनेपछि चाहिँ अलिकति दिनु मन लागिहाल्यो क्या। सो त्यही नै हो। अनि आजको भिडियो कस्तो लाग्यो हेरेर सबैले माया गरिदिनु होला, सपोर्ट गर्नु होला, चेम्जोङ भ्लगलाई पनि माया गर्नु होला भन्दै आजको भिडियो अब यहीँबाट इन्ड गर्छु होइन। अब हामी यहाँदेखि बाइकमा जानुपर्ने हुन्छ, सिधै रुम जानुपर्छ। सो रुम गएर कपाल सपाल नुहाउँछु होला। अनि यसो फुर्सदको टाइम थियो, अल्छी लागिरहेको थियो, त्यही भएर मात्रै आएको हो। त्यही नै हो, भिडियो माया गर्नु होला। हामी अब नेक्स्ट भिडियोतिरै भेटौँ गाइस।